नमस्ते हाम्रो प्यारो नेपाल। जब यहाँहरूले मलाई सोध्नुहुन्छ नि, किन यस्तो रवि लामिछानेजीको सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ के भनौँ, म एउटा होप लिएर आएको नेपाली हुँ, होइन, तपाईँहरू जस्तै। देशको परिस्थिति देख्दाखेरि भगवान् कसैलाई त पठाइदेऊ हाम्रो देशलाई रक्षा गर्न, सपोर्ट गर्न, गाइड गर्न भन्ने एउटा राम्रो लिडर खोजिरहेका छौँ हामीले, धेरै वर्ष भइसक्यो। र रवि लामिछानेजीसँग चाहिँ म एउटा होप लिएर आएको छु कि उहाँमा, होइन, र उहाँले काम गरेर देखाउनुहुन्छ भन्ने ममा एउटा विश्वास छ। राम्रो काम गर्न, ठुलो काम गर्न र पोजिटिभ वेमा देशलाई अगाडि बढाएर देखाउन टाइम लाग्छ, तर काम गर्ने मान्छेहरूले टाइम लगाए पनि राम्रो काम गरेर देखाउनेछन् भन्ने एउटा विश्वास छ। त्यसैले रविजीलाई म धेरै नै एउटा पोजिटिभली हेर्छु। र अहिले जे भइरहेछ नि यो जुन कान्तिपुर इस्युजहरूमा, त्यो एउटा इक्जाम्पल हो कि गरेर देखाउनु भइरहेछ नि त। Action do speak louder than words, होइन? त्यसैले होपफुली देशमा भएको करप्सनहरू बिस्तारै मासिएर जाओस्, देशलाई बिगार्ने मान्छेहरू घटेर जाओस्, राम्रो काम गर्ने मान्छेहरू, विश्वासिलो मान्छेहरू अगाडि बढ्न सकोस् र देशको परिस्थिति अहिले जे छ आउने वर्षमा गजबसँग पोजिटिभली अगाडि बढ्दै जाओस्। त्यो गर्दाखेरि नेपालको एउटा बाटो बनेर आउँछ, होइन? सो म रविजीलाई असाध्यै विश्वास गर्छु। कहिलेकाहीँ राम्रो काम गर्दाखेरि सानसानो एरर्सहरू देखिन सकिन्छ, तर त्यो भन्दैमा त्यो मान्छेले काम नगरेको होइन। उहाँलाई काम गर्न नदिन धेरै मान्छेहरू आएका छन्। र यो म किन भन्छु भने मैले अहिले अस्ट्रेलियामा बसेर पनि मैले यो मेन्टल हेल्थमा काम गर्छु भन्दाखेरि मलाई आफ्नै नेपालीहरूले डुबाउन खोजेका छन्। म फेरि त्यस्तो ठुलो मान्छे होइन रवि जस्तो, तर मलाई त यसरी हर्डल्सहरू आइरहेछ भने उहाँ त एउटा पोलिटिकल लिडर हुनुभयो जसको धेरै एनिमिजहरू छन्। त्यसैले उहाँलाई पार्लियामेन्टमा बोल्न दिएको छैन, all of that. So I understand that के। त्यसैले हामीले यस्तो काम गरेर देखाउने मान्छेहरूलाई चाहिँ त्यत्तिकै छोड्नुहुन्न कि हामीले आफ्नो मुटुमा राखेर काम गर्न दिनुपर्छ र रिस्पेक्ट गर्नुपर्छ र सपोर्ट पनि। त्यसैले प्लिज धैर्य गरेर यो मान्छेलाई, रविजीलाई काम गर्न दिउँ भन्ने एउटा आशा छ। नमस्ते र बाई।